हेलो, घुमिफिरी नेपाल ट्राभल ब्लगको तर्फबाट आज हामी फेरि तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका अर्थात् ओखलढुङ्गाको पुरानो सदरमुकाममा छौँ। यो ओखलढुङ्गा बजारको नामले पूर्वी नेपालमा प्रसिद्ध छ र आज हामी ओखलढुङ्गाको बजारको माथि रमाइलो डाँडाबाट माथि यो कमेरे डाँडा र चाहिने थाम डाँडा अनि त्यसपछि हाम्रो झाँक्रिढुङ्गा भन्ने ठाउँमा हामी घुम्न जाँदैछौँ। एका बिहानै हामी सिद्धिचरणको पार्कबाट हामी अगाडि बढ्ने सिलसिलामा छौँ र यो हाम्रो सिद्धिचरणको स्ट्याचु हामीले अघि ओखलढुङ्गाको ओखलै भएको पार्क सिद्धिचरण पार्कबाट हामीले देखायौँ र अहिले हामी बिहानको सिद्धिचरण नगरपालिका अर्थात् ओखलढुङ्गा बजारलाई हामी हेर्दैछौँ, देखाउँदैछौँ। यो सिद्धिचरण स्रष्टा पार्कमा हामी थियौँ र यहाँबाट हामी यो रमाइलो डाँडा माथि हुँदै हामी चाहिँ कमेरी डाँडा भएर झाँक्रिढुङ्गा र थाम डाँडासम्मको आज यात्रा गर्दैछौँ। आज शनिबार हो र हामी ओखलढुङ्गामा छौँ र यो कमेरी डाँडा भनेको यो बजारभन्दा अलिकति माथिको क्षेत्र हो। यो अहिले हामी चाहिँ देखिरहेको यो सबभन्दा माथि टावर भएको ठाउँ चाहिँ हाम्रो रमाइलो डाँडा भनेर भनिन्छ। यो रमाइलो डाँडाबाट लगभग 15-20 मिनट माथि हामी कमेरी डाँडामा पुग्छौँ र त्यहाँ नेपाल टेलिकमको टावर, त्यसपछि आएर रेडियो स्टेसन आफ्नो एफएम र सानो बजार र चाहिँ थाम डाँडा जाने बाटो यहीँ पर्छ र अहिले यो सहरी विकास विभागको चाहिने एउटा नयाँ भवन पनि बनेको छ र अहिले हामी चाहिँ यहाँ रमाइलो डाँडामा आएका छौँ र हामी यहाँबाट अब हाम्रो यात्रा सुरु गर्छौँ। ओखलढुङ्गाको रमाइलो डाँडा, यता टेलिकमको अफिस, यता अगाडि रमाइलो डाँडा। यो रमाइलो डाँडा कस्तो छ भने बायाँतिर हेऱ्यो भने यहाँ तल यसरी लडी मर्ने जस्तो छ। यतापट्टिको पनि अन्तिम चाहिँ यही टेलिकम अफिस नै हो। यो ओखलढुङ्गाको रमाइलो डाँडा भन्छ, तर थाहा छैन मलाई यहाँ रमाइलो कहाँनिर छ, म खोजिरहेको छु। बायाँ लागे बायाँको झ्यालबाट थुक्यो भने 400 मिटर तल, दायाँको झ्यालबाट थुक्यो भने 200 मिटर तल सिद्धिचरण हाइवेमा पुग्ने यो ठाउँ हो रमाइलो डाँडा ओखलढुङ्गा। यो चाहिँ एकदम फेमस रमाइलो डाँडा चोक। यो चोकमा यो दायाँ गयो भने यो चाहिँ सिद्धिचरण हाइवे यो सोलु जाने पुग्छ, बायाँ गयो भनेदेखि यो चाहिँ माथि थाम डाँडा। अहिले हामी यो रमाइलो डाँडाको चोकमा छौँ अनि यहाँ चाहिँ एउटा दुईवटा तिन चार पाँचवटा छ सात बाटै छ रुम्जाटारतिर जाने सङ्गत गरेर। अब यो बाटो कहाँ जान्छ भनेर भन्दाखेरि चाहिँ एकजनाले भन्दै थियो यो बाटो अफ्रिका जान्छ, यो बाटो अमेरिका जान्छ, तपाईँ कहाँ जानुहुन्छ? अनि हामीले भन्यौँ हामी त थाम डाँडा जाँदैछौँ अहिलेलाई, त्यसो भए यो उकालो बाटो लाग्नुहोस् भनेर भन्नुभयो। रमाइलो डाँडाबाट उकालो थाम डाँडा जाँदै गर्दा यो एउटा अद्भुत घर देखियो। यो किन यस्तो गरेको होला, एकछिन विचार गर्नुहोस्, म एकछिनपछि भन्नेछु। अगाडि हामी यो झाँक्रिढुङ्गा जाने सिलसिलामा चाहिँ अगाडि जाँदैछौँ, तर यसै सिलसिलामा अघि मैले जुन एकछिन पछाडि भन्छु भनेको थिएँ नि, हो त्यो घर छ नि, त्यो घर बिक्रीमा रहेछ। ल यहाँ सम्पर्क नम्बर दिएको छु, इच्छा हुने मान्छेले यहाँ फोन गर्नुहोला। रमाइलो डाँडाबाट झाँक्रिढुङ्गा थाम डाँडा जाने सिलसिलामा यो उकालो बाटोमा छौँ हामी। र अहिले तपाईँ यहाँ हेर्नुभयो भने यहाँनिर एउटा खोर छ, त्यहाँनिर अर्को खोर छ, त्यहाँनिर मान्छेको खोर छ। यो मान्छेको खोर बडा अद्भुत छ हेर्नु, यसको रङ कम्बिनेसन हेर्नुहोस्। र अगाडिपट्टि एकदम आधुनिक छ, पछाडिपट्टि एकदम परम्परागत छ। ढुङ्गा जस्ता पाता, सिमेन्ट, रडदेखि लिएर स्टिल, एभ्रिथिङ कम्पोजिसन तपाईँ यहाँ पाउनुहुन्छ। बाटो अद्भुत छ, घरहरू झन् अद्भुत छन्। र तपाईँलाई कुनै यो तेर्सो बाटो हिँड्नु छैन जिन्दगीमा भने ओखलढुङ्गामा आउनु होला। यो के हो? यो ओखलढुङ्गाको कुखुराको भाले। र आज शनिबारको दिन हो र पनि यो हाट बजारमा नगएर यहाँ एक्लै बस्न पाएको उपलक्ष्यमा ऊ चाहिँ दङदास छ। नगरपालिकाको जिन्दगी।
लाग्छ ओखलढुङ्गामा जति जति वडाको नम्बर बढ्यो त्यति त्यति उकालो पनि ठाडो ठाडो बढेको जस्तो देखिन्छ। अहिले हामी 12 नम्बर वडामा छौँ, त्यसकारण उकालो पनि अलि ठाडै देखिएको छ जस्तो लाग्छ। जानु त उकालो छँदैछ अगाडि, तर एकचोटि पछाडि फर्केर पनि हेरौँ। यो हो हामी आएको उकालो बाटो। ओहो, आउनुहोस् आउनुहोस्, खतरा छ बाटो। रमाइलो डाँडाको उकालोमा एकजना नेपाली पर्यटक। र अहिले हामी चाहिँ यो रमाइलो डाँडाबाट उकालो लाग्दैछौँ र हामी यो वार्ड नम्बर 12 मा हिँड्दैछौँ। र अहिले यहाँ माथि जाने बाटो त खासमा झाँक्री ढुङ्गासम्मै जानलाई कच्ची बाटो, यो माथि के भन्छ हाम्रो सोलु जाने हाइवेको बिप्ल्यान्टे भन्ने ठाउँमा मिसिने एउटा कच्ची बाटो चाहिँ थियो। तर अहिले हाल यो चाहिँ मर्मत सम्भारको स्थितिमा रहेको हुनाले यहाँ हिँडेर जानुपर्ने बाध्यता भयो। र पनि चाहिँ एडभेन्चर भएकै छ र हामी उकालोमा छौँ, बिस्तारै आराम गर्दै दृश्य अवलोकन गर्दै राम्रो राम्रो बिहान बिहानको घाममा पसिना निकाल्दै उकालोमा हामी अगाडि बढ्दैछौँ। र अहिले हामी चाहिँ ओखलढुङ्गाको रमाइलो डाँडाबाट माथि उकालो कमिरे डाँडातर्फको यात्रामा छौँ। अहिले बिहानको लगभग 9 बज्दैछ। र एउटा कुरा के छ भने यो माथि कमिरे डाँडामा सानसानो बजार जस्तो भए पनि खासै त्यस्तो खानपिनको प्रबन्ध भएको होटलहरू छैन भन्ने बुझियो। त्यसकारण हामी सामान्य खानाहरू चाहिँ एउटा ड्राई पिकनिकको हिसाबले केही खानाहरू पनि बोकेको हुनाले यो उकालोमा हामीलाई हिँड्नलाई चाहिँ अलिकति गाह्रो गाह्रै परेको अवस्था छ। र पनि उत्साहित यस कारणले छौँ कि यो झाँक्रिढुङ्गा अर्थात् यो झाँक्री गुफा भन्ने ठाउँ रहेछ, धेरै पुरानो गुफा। अहिले त्यहाँ झाँक्री त भएको पाइएन, तर परम्परागत रूपमा पहिले त्यहाँ झाँक्री बस्ने गरेको भन्ने कुरा चाहिँ थाहा पाइयो। र अहिले त्यहाँनिर चाहिँ ठुलो प्राकृतिक चट्टानमा शिव पार्वतीको चाहिँ नै यो मूर्ति कुँदेर बनाउन लागेको भनेर विगत एक वर्षदेखि यहाँको स्थानीयहरूले रकम जम्मा गरेर करिब 60 लाखको हाराहारीमा एउटा कन्ट्र्याक्टमा चाहिँ नि निर्माण गरिरहेको र अहिले यो निर्माण सुरु भएको एक वर्ष भएको छ भन्ने भयो। र थामडाँडामा चाहिँ नि माथि एउटा शहीद स्मृति पार्क बनाएको र यो वरिपरिको थुम्काहरूभन्दा एकदमै डाँडो चाहिँ नि थुम्का भएको हुनाले यहाँबाट हिमालदेखि तल खोलासम्म खोटाङ, उदयपुरको सबैको दृश्य देखिने भएको हुनाले हामी आज त्यहाँ जान थालेका छौँ। अब यहाँ बाटो निर्माणको काम भइरहेको रहेछ। अब यस्तो किसिमको निर्माणले कहिले हुने हो? अब हामी एकैछिन यो मेन सडक छोडेर सर्टकट बाटोबाट चाहिँ नि हामी कमिरे डाँडा पुग्छौँ र कमिरे डाँडा पुगेपछि हामी भेटौँला।
हो कि?
रक्तमाला देवी मन्दिर जाने बाटो यहाँबाट छ। रक्तमाला मन्दिर जानेको साइडमा एउटा प्रवेशद्वार देख्नुभयो, जहाँ झाँक्रिढुङ्गा थामडाँडा जाने प्रवेशद्वार जस्तो एउटा जाने द्वार छ। त्यो द्वारको अवस्था हेर्दै चाहिँ तपाईँ अनुमान गर्न सक्नुहुन्छ है। अब यति माथि डाँडामा आउँदा हामी चाहिँ यो थामडाँडा बेसीमा आइपुगेका छौँ। यहाँ दुई चारवटा घर, एउटा एफएम थियो छ। र पहिला आउँदाखेरि यहाँ डोजर लगाएर सम्भाएको यो डाँडाको थुम्कोमा हिएको बसेछ यो घर। एकछिनपछि हेरौँला है। यो डाँडामा पहिला त्यस्तो के गर्थ्यो, अहिले सदन सहरी तथा भवन निर्माण आयोजना भन्ने राखेको रहेछ।
अब यता तल जाने बाटो पनि खुल्छ त?
यो तल्लो बाटो खुल्छ।
ए ए।
यो 4 मिटरको हुन्छ त्यो भित्रको मात्रै।
राम्रो हो।
4 मिटर भनेपछि 4 3 12, एउटा गाडी त वान वे त भयो।
एउटा गाडी
अँ।
अनि अहिले यो तल के बन्दैछ सर?
यो टहरा टहरा
यहीँ यो होइन, यही हजुरको भित्रै।
यो चर्च बनाउनु लागि।
हजुर।
यो चाहिँ त्यसमा एउटा स्टोर पुगेन यसलाई, अनि स्टोरको लागि एउटा ट्रस बनाउन लागेको।
ए हजुर।
अनि त्यो हाकिम साहबहरू आउँदाखेरि, डिजीहरू आउँदाखेरि अलि ट्रेडिसनल घर बनाउनु चाहिँ कम्तीमा हेर्दाखेरि पनि आकर्षक छ। यो ढुङ्गाको फोटो खिच्न आउँछ, यो पनि राम्रै देखियोस् भने
ओहो हो ओहो।
हो त नि।
ए राइट राइट।
त्यो माथि सोलुतिरको जस्तो ढुङ्गा काटेर
ए अँ,
अँ
अलि हिपी टाइपकै बनाउँ भनेर।
राम्रो हुने भयो त। ढुङ्गा त्यहाँ त्यहाँ पुरानो स्टाइलको घर, अब त्यहाँ एउटा कर्नरमा फेरि त्यो हिची, ट्रेडिसनल नेवारी हिची हुन्छ नि, त्यो एउटा कर्नरमा।
हो हो हो।
ओहो, यो ढुङ्गाको राखेर चाहिँ पेन्टिङ गर्ने आइडिया मलाई खुब राम्रो लाग्यो।
यो फुटाउनलाई प्रयास गरे छ पहिला पनि।
होइन, राखेको एकदम राम्रो भयो नि।
यो जग्गा हामीले
त्यही त।
अँ
लिनुभन्दा पहिला
यो अल्गो थियो।
अँ
फुटाउने प्रयास गरे छ।
उयो माथिको त्यो एउटा पहेँलो
अँ
हो,
छ नि पाँचतिर लागेको,
हजुर।
अँ अँ
त्यहाँसम्म अल्गो थियो, त्यस्तै थियो हिमाल जस्तै
हो हो हो।
अँ
अचारी। अनि त्यहाँ यसो पहिला पहिला उहिले गलेको के के को पहिला छ कि
अँ।
अँ
खपडो खपडा थियो।
ए
अनि हामी आएर यहाँ बस्नु चढाउँछ नि, यो चाहिँ अल्गो डाँडा थियो। अनि त्यसलाई हामी त्यही माथि चढेर बस्थ्यौँ, बस्यो, राम्रो थियो।
ए,
अलिकति फुट्यो यो, नफुटाउनु थियो
अलिकति फुटायो
तपाईँले फुटाउनु भयो नि त होइन?
पहिला होइन,
यो जग्गा धनीले चाहिँ त्यो
झन् फुट्यो
धेरै कोसिस गरेँ।
यो पम्पवालालाई दिएछ यो ढुङ्गा फुटाउनु भनेर।
ए
उम्,
ढुङ्गा अलिअलि त्यहाँ त्यो अहिले फुटाएको ठाउँबाट लिएर गयो,
ढुङ्गा सुरुमा।
अँ।
त्यसलाई पनि प्रयास गरेछन्, नसकेपछि छोड्यो।
ए
अनि हामीले नि अलिक पहिला आवेगमा आएर लिने बित्तिकै
ए,
उम्,
गऱ्यो।
यो हटाइदिउँ भनेर चाहिँ ट्राई गऱ्यौँ।
उम्, उम्,
अँ।
एक दिन जति बकेट हान्यो, सकेन।
उम्,
ए
नसकेपछि ल यो अब छोडिदिउँ भन्यो। ती हाकिम गए, अर्का आए। अर्का आएपछि चाहिँ होइन अब यसलाई अहिले छोडौँ, यता घरतिर लागौँ, यो पछि फुटाउँला भनेको।
उम्,
यो पिल्लर ठडे आएपछि ठेकदारले पहिला फुटा भने मानेन।
अँ
उम्,
जब पिल्लर हालेपछि उसले के भने तपाईँहरू आदि म आदि गरौँ भन्न लाग्यो।
ए
जब पिल्लर ठडे आएपछि त्यो हल्लिएर चाहिँ हाम्रो पिल्लर यताउति भएको छ, हुँदैन भन्नुभयो हाकिम साहबले।
अँ अँ,
अँ।
ल ठिक छ त्यसो भए बसोस् भने ऊ हिँडेपछि फेरि अर्को आयो, अर्कोले पेन्टिङ हानिदिउँ यसलाई भनेर पेन्टिङ।
तर राम्रो भयो कि है।
त्यो आइडिया चाहिँ राम्रो भयो। तर ढुङ्गा त जब्बर थियो क्या यो। यहाँ
यसलाई त धेरै प्रयास गर्दा पनि
हाम्रो छोरी चाहिँ त्यो ढुङ्गामाथि चढेको पुरानो फोटै छ क्या मसँग।
मैले पनि पुरानो राखेको छु एउटा, पहिलाको अहिलेको भनेर बेला बेला हालिरहेको हुन्छु फेसबुकतिर।
ओहो ए ठिक ठिक। ओके, कस्तो रमाइलो लाग्यो यहाँ त।
नष्ट फेरि
यहाँबाट सबै चिज देखिन्छ अब यहाँ
अहिले त नयाँ नयाँ बनेको गभर्मेन्टको बिल्डिङहरू चाहिँ खतरा खतरा।
अहिले त राम्रै छ। अदालत पनि हामीले गरिदिएको कि यो
हो,
त्यही त होइन
अदालतको डाँडो,
ए त्यही त, अदालत हिजो हेरेको, अदालत पनि पुरै
अब
त्यो त लाल दरबार जतिकै भयो नि।
रिसोर्टको पारेको भइसक्यो।
त्यही भने है।
त्यो लोकेसन पनि खतरा रहेछ कि त्यो है।
खतरा। यिनीहरूको झन् धेरै जग्गा छ नि, 6 रोपनी छ, 6 रोपनी जग्गामा फैलिएको हो त्यो।
ए
पहिला चाहिँ त्यहाँ नगरपालिका लाने भनेर
नगरपालिका,
ए
अब त्यहाँ उपभोक्ताहरूसँग सबैसँग मिलेर किनेको क्या,
अँ,
पछि
जिल्ला अदालत होइन सर त्यो?
जिल्ला अदालत
त्यो उच्च अदालत त माथि फेरि झुप्रोमा रहेछ, छाप्रोमै रहेछ।
होइन, खास चाहिँ यिनीहरूको ऊ हो, त्यो उच्च अदालतको जग्गा हो।
जिल्ला। अँ
अच्छा।
पछि जिल्ला अदालत के भयो भने जिल्ला अदालत तल लाने, उच्च चाहिँ अब त्यो अस्थायी जिल्ला छ नि त, हामी चाहिँ यहाँ बस्छौँ भनेर उनीहरूसँगै उनीहरूको आउन तरिका एउटै भित्र भए हुनाले, न्यायालयकै भए हुनाले उनीहरू तल गए, उनीहरू माथि बसे।
ए ए ठिक ठिक।
अब उच्चको फेरि जग्गा अर्को सरकारी वकिलको चाहिँ त्योभन्दा मुनतिर छ डाँडामा, त्यो चाहिँ नबन्ने खालको छ, हामीले नि हुँदैन भनेको।
अँ ए
सुरुमा म
अँ,
ओखलढुङ्गा हेर्न गएको हिजो त त्यो यति हो त पूजा बनाएको मात्रै। अहिले पछि त उसले यसो त्यो पूजाको लागि बनायो के के गर्यो, त्यो ढुङ्गा पनि त्यति राम्रो थियो घर।
बनायो। पहिला त पहिलो
यो रमाइलो डाँडामा सघन सहरी विकास आयोजनाको अफिसको छतबाट हेर्दैछौँ। त्यहाँनिर पानी ट्याङ्की अनि झाँक्रिढुङ्गा, त्यहाँनिर चाहिँ शिव मूर्ति बनाएको रहेछ। त्यहाँ माथि 1000 स्टेप 1000 सिँढी भन्ने माथि टपमा रहेछ। त्यहाँ एउटा पार्क बनाएको छ भन्ने सुनियो, तर माथि जान आज गाह्रै छ। एकदम रमाइलो। ए भिडियो पो रहेछ एकछिन।
ए
अनि त्यो थोरै थोरै बजेटले अलिअलि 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 गरिरहेको छ।
टाढो पालिकामा काम
हजुरको के हो शुभ नाम?
मेरो कृष्ण कुमार श्रेष्ठ,
पनि यहाँ
ए यहीँ घरै यहीँ?
घर मेरो यो हरियो ट्याङ्की भएको।
ए हजुर ट्याङ्की भएको। ए नयाँ जस्तो छ घर त।
नयाँ भूकम्पले पुरै तहस नहस, पहिला पनि ठुलै थियो घर चाहिँ, अनि भूकम्पले तहस नहस भइसकेपछि त्यो बनायो पछि।
ए अँ पहिलादेखि नै यहीँ तपाईँ?
पहिला घर चाहिँ मेरो हजुर यो डाँडाभन्दा उतापट्टि बिप्ताटे भन्ने ठाउँ। अनि मेरो चाहिँ दाजुभाइ धेरै, पुर्खौलीमा जग्गा कम कम, अनि घरेटी नपुग्ला जस्तो
ए अँ अँ झन् ठिक ठाउँमा आइपुग्नु भएछ त।
भनेर यहाँ बसेँ। तर पनि अहिले त्यो बाटो हाइवे छ, यही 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 जाने बाटो, यो सोलु जाने बाटो।
कुन ठाउँ भन्नुभयो? ए कहाँनिर? उहीँ सोलुतिरै पर्छ?
सोलु भन्नाले यो डाँडाभन्दा उतापट्टि
यो पत्तालेभन्दा उता?
होइन, यहीँ यहीँ यही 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 डाँडा, यही ठाडै हो भने बिप्ताटे भन्छ यहीँ लास्ट यो चित्रेभन्दा अलिक तलै
ए यतै यो ठाडेतिर? ए चित्रे पुग्नुपर्छ? अझै तल। ए
त्यहाँनिर। अनि यहाँ किनेर बसियो। अनि बस्दा बस्दा
यहाँ घर मात्रै कि अरू जग्गा पनि किन्नु भएको छ?
छैन जग्गा मात्रै, मेरो जग्गाहरू त उतै छ, कमसेकमा अलिअलि उतै बनाउने भने किन्ने जग्गा उतै छ।
उतै छ। ए ए ल, मौकाले आज भेट भयो, कुराकानी भयो, रमाइलो भयो।
अनि यहाँ चाहिँ किनेको। हजुर हजुर।
हस्,
हेर्ने मान्छे अब ऊ पनि यता आयो, अब नयाँ अब इन्जिनियरहरू रहेछ।
हो, म इन्जिनियर हिँड्यो।
हामी आज ओखलढुङ्गाको रमाइलो डाँडामाथि यो थाम खर्क कि थाम डाँडा, कमेरी डाँडा, थाम डाँडाको नजिकै कमेरी डाँडामा छौँ र यो चाहिँ सघन सहरी विकास तथा भवन आयोजनाको अफिसमा रहेछौँ र उहाँ सरसँग भेट भयो।
कमेरी डाँडाबाट थाम डाँडा हेर्दैछौँ, निर्माण आयोजनाको छतमा।
सर हजुरको एकचोटि परिचय पाउँ न।
नमस्कार, म मधुसूदन पौडेल, घर चिरामेछाप मन्थली पर्छ।
ए घर रामेछाप।
यहाँ चाहिँ सघन सहरी तथा भवन निर्माण आयोजनामा कार्यरत छु।
हजुर हजुर
अब यो हामी चाहिँ ओखलढुङ्गा जिल्लाकै पर्यटनको विकासको नजिकै छौँ।
हजुर।
यहाँ नजिकै त्यो झाँक्रिढुङ्गा छ, अहिले त्यो झाँक्री ढुङ्गामा चाहिँ शिवको मूर्तिहरू निर्माण भइरहेको छ।
ए ए हजुर हजुर
त्यहाँबाट अलिकति अगाडि बढेपछि यो माथि थामडाँडा जाने पुरै सिँढीवाला बाटो छ, उता 5 नम्बरबाट, त्यो चाहिँ वार्ड नम्बर 5 मा पर्छ।
हजुर हजुर
यताबाट चाहिँ यो हजार सिँढी भनेर चाहिँ यो यही सिनापा 11को यो चाहिँ हजार सिँढीवाला उकालो पनि छ।
हजुर हजुर
योभन्दा पल्लो बाटो थामडाँडाको लागि चाहिँ पल्लो बाटो अलिक सजिलो पनि छ, अलिक तेर्सो तेर्सो खालको छ।
हजुर। ए ए
माथि थामडाँडा गएपछि चाहिँ हजुरको ओखलढुङ्गा लगभग लगभग पश्चिमदेखि पूर्वसम्मको सिनहरू, रुम्जाटारहरू सबै देख्न सकिने ठाउँ छ।
हजुर हजुर। ए हजुर हजुर
यहाँ चाहिँ राम्रै छ। अलिकति पूर्वाधार पनि निर्माण भइरहेको छ अहिले, नगरपालिकाले सानो सानो पूर्वाधारहरू निर्माण गरिरहेको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो स्थान हेर्दाखेरि रमणीय रमाइलै छ।
त्यहाँ माथि के हजार सिँढी पनि भन्दो रहेछ है छन्?
हजार सिँढी यहाँ यो अगाडि यो देखिएको सानो टिनको छानाबाट सुरु हुन्छ, माथि पुग्दाखेरि चाहिँ हजुरको हजार सिँढी, तर अहिले अलिकति पुनर्निर्माणको पर्खाइमा रहेको छ।
हजुर हजुर। ए ए
थोरै थोरै एक दुईवटा सिँढीहरू चाहिँ भत्किएको छ, तर हिँड्नलाई त्यस्तो छैन, मान्छेहरू हिँडिरहेको छ।
ए
रमाइलै छ माथि जाँदाखेरि हजार सिँढी। उताबाट चाहिँ सिमेन्टेड सिँढीहरू ठाउँ ठाउँमा लगाएर पालिकाबाट बनेको निर्माण राम्रै देखिएको छ।
हजुर। ए ठिक ठिक ठिक। भनेपछि यहाँको चाहिँ नि बसाइ चाहिँ रमाइलै छ सर।
यहाँको हावापानीदेखि लिएर बसाइ रमाइलै छ, हावापानी रमाइलै छ।
हजुर। तपाईँ उहाँ त माथि रामेछाप डाँडामा धेरै बस्नुभयो कि मन्थलीमा धेरै बस्नुभयो?
नै मन्थली चाहिँ बसियो हामी अलिक सानोमा 9-10सम्म त रामेछाप डाँडामा बसियो।
हजुर।
10 पछाडिको बसाइसराई चाहिँ मन्थली सदरमुकाम झरिसकेपछि चाहिँ हामी मन्थलीमै बसोबास गऱ्यौँ।
ए ए ठिक ठिक। नत्र यहाँको हावापानी र रामेछाप डाँडाको हावापानीमा लगभग मिल्दोजुल्दो नै हो है?
फरक छैन, मिल्दोजुल्दो हो। रामेछाप र यहाँ ओखलढुङ्गाको उस्तै उस्तै छ, चिसोको हिसाबमा पनि सेम उस्तै छ।
हजुर।
त मन्थली बसिसकेपछि यहाँ अलिकति चिसो अनुभव हुन्छ, मन्थली अलिक बढी गर्मी छ नि त।
ए ल हस्। यहाँ आउने चाहने मान्छेहरूको लागि केही भन्ने भनाइ केही छ सर?
होइन, यहाँ ओखलढुङ्गा एकचोटि चाहिँ नआउनु हुने मान्छेहरूले चाहिँ अनिवार्य यसो कम्तीमा जिल्ला भिजिट गर्न राम्रो लाग्छ मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने यहाँको ओखलढुङ्गा, सिद्धिचरण पार्कहरू लगायत झाँक्रिढुङ्गा, माथि थामडाँडा, कम्तीमा ओखलढुङ्गा आएको मान्छेले माथि थामडाँडासम्म पुगेर हेऱ्यो भने चाहिँ ओखलढुङ्गा के रहेछ भनेर डाँडा काँडाहरू सिनहरू हेर्नलाई रमाइलो देखिन्छ।
हजुर हजुर हजुर।
माथि पताले भन्छ, पतालेसम्म पनि देखिन्छ त्यहाँबाट।
ए ए ए
त्यसले गर्दाखेरि एकचोटि ओखलढुङ्गा आउँदाखेरि थामडाँडासम्म भिजिट गर्दा राम्रै जस्तो लाग्छ।
राम्रै हुन्छ है। यहाँ पोखराको सरी यो चाहिँ ओखलढुङ्गाको चाहिँ एकदम दर्शनीय ठाउँ, घुम्नुपर्ने ठाउँ भन्नाले सिद्धिचरण पार्क एउटा, अनि ओखलढुङ्गा भयो,
हजुर, ओखलढुङ्गा एउटा भयो, अर्को सिद्धिचरण पार्क भनेर त्यहाँ नजिकै पार्क बनेको छ, स्रष्टा पार्क हो त्यो।
स्रष्टा पार्क पनि भन्दो रहेछ है।
अनि त्यसपछि नगर पार्क छ यो जिल्ला प्रहरी कार्यालयको छेउमा, त्यो पनि राम्रै अहिले चाहिँ यो जिल्ला अदालतको मास्तिरपट्टि राम्रै सानो सानो पूर्वाधारहरू पनि निर्माण भइरहेको छ, रमाइलै छ त्यहाँ पनि।
ए ए ए ए त्यो थाहा थिएन, ल त्यो चाहिँ हेर्नुपर्ने रहेछ।
हजुर, त्यसपछिको भनेको झाँक्रिढुङ्गा, यो चाहिँ अब एउटा पर्यटकीय हिसाबमा चाहिँ अलिकति बढी चाहिँ प्रचार प्रसारको रूपमा अलिक कम भएको हुनाले अलिक मान्छेलाई थाहा नभएर हो, नत्र हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ।
हजुर हजुर, ओहो,
यो झाँक्री ढुङ्गामा एकचोटि आउनै पर्ने ठाउँ पनि हो।
हजुर।
त्यसपछिको भनेको ठाम डाँडै हो, ठाम डाँडा चाहिँ एकदम रमाइलो।
ए अनि एउटा त रुम्जाटार पनि भइहाल्यो।
रुम्जाटार त त्यहाँ पुगेर हेर्दाखेरि त अर्कै स्वर्गकै अनुभव आउँछ होइन त।
तर एउटा अचम्म चाहिँ रुम्जाटार यता बाहिरबाट हेर्दा, टाढोबाट हेर्दा जति सानो देखिन्छ नि, त्यहाँ पुगेपछि त निकै ठुलो पो अनुभव हुँदो रहेछ।
होइन, त्यहाँ धेरै म त 4 वर्ष बसेँ, एकदम रमाइलो लाग्छ रुम्जाटारको ठाउँ, मानिसहरूको एउटा परम्परागत शैलीहरू, गुरुङ बस्ती भए तापनि हिन्दू संस्कृतिसँग उहाँहरूको चाहिँ एकदम नजिकता, त्यसले गर्दा त्यो अनौठो अर्कै एकदम पुग्नुपर्ने ठाउँ र त्यहाँबाट धेरै सिक्नुपर्ने ठाउँ पनि छ, रमाइलो लाग्छ त्यहाँ।
ओहो हो, ओहो, ए ए अँ, हो हो हो, ए ए ल, ओके सर, ल जानकारी दिनुभयो, धेरै धन्यवाद, रमाइलो भयो।
Thank you हजुर, हस् धन्यवाद सर।
तपाईँको बसाइ ओखलढुङ्गामा रमाइलो होस्।
हस् सर, हस् सर।
ल धन्यवाद है त, हस् नमस्कार। अब हाम्रो यस्तो राम्रो खालको चाहिँ नि समन्वय पाएपछि, सत्कार पाएपछि, जानकारी पाएपछि हामी चाहिँ धन्य भएर हाम्रो इन्जिनियर साहबसित बिदा भएर हामी अगाडि बढ्यौँ। अब जानुभन्दा अगाडि यहाँको बारेमा चाहिँ अलिकति यो भवनको बारेमा यहाँ उद्घाटनको रहेछ, हामीले त्यो लियौँ। र यो चाहिँ जुन चट्टान छ यो चाहिँ नि प्राकृतिक रूपमा यसलाई पेन्ट गरेर यो चाहिँ आकर्षक बनाएको एउटा सम्झना स्वरूप हामी यहाँ चाहिँ केही तस्बिरहरू ल्यायौँ र यो चाहिँ नि यादगार एउटा चाहिँ नि यात्रा भयो कमेरे डाँडा ओखलढुङ्गाको। र एउटा चाहिँ आकस्मिकता नै मान्नुपर्छ। हाम्रो इन्जिनियर साहब चाहिँ नि हुनुहुँदो रहेछ रामेछापबाट, उहाँसित धेरै राम्रो कुराकानी भयो। र अब हामी चाहिँ नि यहाँको यो सम्झना लिएर यहाँबाट अगाडितिर बढ्दैछौँ। यो हाम्रो चाहिँ मोटर बाटो भेटिएको छ। टाढोबाट हेर्दा हाम्रो यो अफिस कार्यालय यस्तो देखिन्छ र यहाँ केही निर्माणको काम अझै पनि बाँकी छ। सायद अर्कोपल्ट आउने बेलामा यो बाहिरको काम सकिन्छ होला र धेरै राम्रो पनि देखिन्छ होला। र हामी यहाँभन्दा अगाडि अब बढ्दैछौँ र अगाडि हामी देख्दैछौँ यही बाटोबाट एकदमै तेर्सै गयो भने हामी पहिले यो चाहिँ पारी देखेको ढुङ्गा तपाईँ जुन देख्नुभयो त्यो चाहिँ झाँक्री ढुङ्गा हो र माथि देखेको थुम्का डाँडाको टप अफ the hill जुन छ, डाँडाको टुप्पा वरिपरि जङ्गल भएको, त्यो चाहिँ थाम डाँडा हो। र यो ढुङ्गामा चाहिँ प्राकृतिक रूपमा हामी चाहिँ त्यहाँ शिवको मूर्ति गरिएको छ र अहिले हामी कमिरे डाँडाको आफ्नो एफएममा आइपुगेका छौँ र अब हामी एकछिन चाहिँ आफ्नो एफएमको केही अवलोकन गर्नेछौँ र यो उकालो अलिकति उकालो बाटोबाट हामी चाहिँ झाँक्री ढुङ्गातर्फ लाग्नेछौँ। यो हो हाम्रो आफ्नो एफएमको स्टुडियो भवन। अब हामी एकैछिनमा यहाँभित्र प्रवेश गर्नेछौँ र भित्रको व्यस्तता के छ हामी बुझ्न लगाउँदैछौँ र हामी अनुमति भयो भने भित्र जाँदैछौँ र हामी एकछिनमा जानेछौँ। बाटोमा रङ्गीन फुलहरूले स्वागत गरेको देखियो।
आउँदाखेरि त कहिले गाडी यता आउँदाखेरि चाहिँ प्रायः सानो गाडीमा आउँथ्यो, अनि घुर्मीसम्म एउटा गाडी, घुर्मीबाट यता आइसकेपछि अर्को गाडी, अनि भएभरको सबै सामान टन्नै राख्ने।
तिनवटा गाडी काठमाडौँदेखि बताइसम्म एउटा आउँथ्यो, त्यहाँदेखि भोलि आउँथ्यो।
त्यो चाहिँ पब्लिक गाडी भयो। अब आफ्नै गाडी हुँदाखेरि चाहिँ घुर्मी यता इन्फर्मल कुरा गर्ने हो भने चाहिँ हुन्छ।
ए अँ। एकअर्का। इन्फर्मल त हामी गरिरहेको
इन्फर्मल चाहिँ झन् यो हप्तामा मिलाउन नि त सोमबार
सोमबार बिहानतिर।
तपाईँ झर्नुहुन्छ
सोमबार ड्युटी आइतबारदेखि सोमबार बिहान 9 बजे 10 बजेसम्म।
त्यसो भए ए हो।
त्यसपछि म झर्छु नि 11 10 11।
त्यसो भए पनि हुन्छ। तपाईँलाई फेरि माथि आउनु गाह्रो छ भने त पुरा ओखलढुङ्गाको हिस्ट्री सब पत्ता लगाइसक्नु। अनि यो गढीहरू होइन, ओखलढुङ्गालाई अझ कुरा गर्ने हो भने त के चाहिँ विकास गर्नुपर्छ भन्ने कुरा पनि गर्नुहुन्छ उहाँले। बरु त्यो चाहिँ कलेक्ट गरेर पछि काम गर्छ तपाईँले। रमाइलो हुन्छ। अब अहिलेको त यहाँ डाटा साटा के पनि छैन, डाटा
8 बजी। 8 बजी।
धन्यवाद।
कस्तो रमाइलो लाग्यो।
धन्यवाद आउनुभयो।
भनेपछि हाम्रो चाहिँ स्टुडियो यता अनि अफिस यता।
हजुर, अफिस हाम्रो सबै यतै हो।
ए यो एउटै रुम कि दुईवटा रुम?
काम गर्ने यता दुईवटा रुम छ यता, यतापट्टि रुम, यतापट्टि चाहिँ हाम्रो मेन अफिस।
ए ए ए ओके। मैले तपाईँहरूको अब चाहिँ फलो गरेको छु होइन, सुनिरहेको हुन्छु।
ए
ओखलढुङ्गा खबर भन्ने एउटा छ, नै थाहा छ मलाई, ओखलढुङ्गा खबर भन्ने त्यो युट्युबमा पनि आइरहेको हुन्छ उसको होइन, अनि आफ्नो एफएम भन्ने, अनि अर्को एउटा सोलुको पनि एउटा त्यस्तै एफएम भन्ने छ सोलुको,
त्यो चाहिँ अर्को भयो।
एभरेस्ट पनि छ, अब सोल एफएम पनि छ।
अर्को सोलु एफएम एउटा, यो दुई तिनवटा मैले फलो गरेको छु यतातिर। यो श्रीमतीजी यता भयो हुनाले यताको न्युज थाहा भएन।
बेला बेलामा बोल्न लाउँछौँ हामीले पनि।
सुनेको छैन मैले।
ए हो, पहिला पनि बोलेको थियो है एकपल्ट
हो र
ए हो, ए सुनेको छैन।
धेरै साराले नै गर्नुभएको थियो।
अझै सराले त श्रीमान श्रीमतीको लिउँला भन्थ्यो, आएपछि भन्नु भनेको सरा त तल उसमा मिसनमा पुगेको अस्ति पनि भेटिरहेको ल है सर आउनुभयो भने मैले।
अब हामी आफ्नो एफएम रेडियो स्टेसनबाट हामी चाहिँ तेर्सै जाँदा टाढा पारी हामी देख्दैछौँ माथि थाम डाँडाको थुम्को, तल चाहिँ नि प्राकृतिक चट्टान भएको चाहिँ नि यो झाँक्रिढुङ्गा, झाँक्री गुफा र छेउबाटै गएको चाहिँ बाटो। र हामी चाहिँ नि अहिले अगाडि बढ्दैछौँ र माथि हामी देख्छौँ यस्तो किसिमको, यो पछाडिपट्टिबाट हो। र माथि यो थाम डाँडा जाँदा हामी आज चाहिँ तलबाट आयौँ, रमाइलो डाँडाबाट हामी सिधै उकालो आयौँ। अर्को बाटो हामी चाहिँ सोलु जाने बाटोबाट गयो भने ठ्याक्कै अर्को साइडमा, यो ओखलढुङ्गाको अर्को साइडमा यो बिप्ल्याटे भन्ने ठाउँ छ, त्यो साइडबाट आयो भने हामी चाहिँ थाम डाँडाको अघि मैले देखाएको चाहिँ जुन त्यो मोटर कच्ची बाटो छ त्यो बाटो आउँछौँ। र त्यहाँबाट चाहिँ नि हामी स्टेप यो चाहिँ नि गोरेटो बाटो बनाएको छ, त्यहाँबाट चाहिँ नि हामी माथि आउने हो। त्यहाँबाट जाँदा हामी यो रुम्जाटार लगायतको सबै चाहिँ यो सोलु हाइवेबाट हामी देख्छौँ। र यो चाहिँ बिप्ल्याटेबाट आउँदाखेरि हामीलाई अलिकति बाटो छोटो पर्छ। र यो चाहिँ थाम डाँडाको माथि टप अफ the हिलमा यस्तो किसिमको एउटा चाहिँ नि रेस्ट प्लेस बनाएको छ। र अहिले चाहिँ नि यहाँ माथि डाँडामा निर्माणाधीन एउटा ऊ छ, पार्क छ, के अरे स्ट्याचु पनि छ। र यो हाम्रो चाहिँ नि 1000 स्टेप भन्ने चाहिँ नि यो चाहिँ सिँढी बनाएको छ, तर सबै निर्माण कम्प्लिट भएको छैन। र हामीले गन्दाखेरि चाहिँ झन्डै 785वटा स्टेप चाहिँ अहिले यो हिँड्न लायक देखियो। र यो हाम्रो चाहिँ बिप्ल्याटेबाट आएर चढाइ चढ्ने यो स्टेप हो, यो अर्को साइडको, यो उत्तरतिरबाट। बिप्ल्याटे भनेको चाहिँ नि ओखलढुङ्गा सोलु हाइवेमा पर्छ। र यो चाहिँ छोटो बाटो, मतलब हिँड्नको लागि छोटो हुन्छ भनौँ न। र यो रमाइलो छ। यो चाहिँ नि पछिल्लो बाटो ब्याक साइडबाट पर्यो। र यो चाहिँ नि हाम्रो बिप्ल्याटे भन्ने ठाउँ यो हो। यो बिप्ल्याटेबाट हामी चाहिँ मोटर बाटो छोडेर फर्केर चाहिँ आउनु पर्यो भनौँ न अलिकति, तर छोटै थोरै हिँड्नु पर्यो। यो माथि हाम्रो माथि चढिसकेपछि पहिला चाहिँ हाम्रो यो अलिकति विश्राम स्थल आउँछ। यहाँ चाहिँ जानेहरूलाई हावाहुरी बतास केही आयो भने यहाँ सेड छ। र यहाँ माथि चाहिँ नि यो कति धर्मावलम्बीहरूको कुल पूजा गर्ने ठाउँ पनि भएको हुनाले हुन्छ। र यो चाहिँ यसको एउटा विशेषता के छ भने चैत वैशाखतिर यो चाहिँ नि रङ्गी बिरङ्गी लाली गुराँसहरूले ढकमक्क हुन्छ, एकदमै शोभायमान हुन्छ। र यो माथि टपमा अहिले स्ट्याचु पनि निर्माणाधीन छ, म अहिले तपाईँहरूलाई देखाउँला। र यो चाहिँ नि बडा मनमोहक ठाउँ छ। र यहाँबाट चाहिँ उदयपुर, सोलुखुम्बु, सिन्धुली, रामेछाप, खोटाङ, ओखलढुङ्गा त भइहाल्यो, थुम्का थाम्कीहरू, केही फाँटहरू र चाहिँ उता लगलगेको चाहिँ तपाईँको भ्यू टावरदेखि लिएर माथि हिमालहरू चाहिँ नि एउटा रेन्ज सबै देखिन्छ। त्यसकारण चाहिँ नि यो बडा मनमोहक दृश्य छ। यहाँ आउनको लागि चाहिँ बडा रमाइलो। यो चाहिँ अहिले निर्माणाधीन यो चाहिँ एउटा स्तम्भ बनाएको छ। यो ओखलढुङ्गाका चाहिँ नि शहीदहरूको सम्झनामा यो बनाएको छ। यो चाहिँ यताबाट यो हामीले हेर्दाखेरि यो बिप्ल्याटेबाट आउँदाखेरिको साइडको चाहिँ हो र अर्को साइडबाट चाहिँ आउँदाखेरि चाहिँ यो देखिँदैन, जबसम्म हामी माथि पुग्दैनौँ तबसम्म देख्दैन। र यो चाहिँ झाँक्रिढुङ्गा हो। अघि हामी यो पल्लो डाँडा देख्यौँ, त्यो एफएम भएको ठाउँ हो। र यो अहिले बेसी पर्यो, यो चाहिँ बेप्ल्याटे जाने बाटो, बेप्ल्याटेदेखि यो चाहिँ नि रमाइलो डाँडा जोड्ने मोटर बाटो हो। र यहाँनिरको चाहिँ यो चाहिँ जुन ढुङ्गा हामीले देखायौँ, यो ढुङ्गा नै झाँक्रिढुङ्गा हो। यो चाहिँ प्राकृतिक रूपमा यस्तो थियो।
अब अहिले यो कस्तो भइसकेको छ, विगत एक वर्ष लगभग 14-15 महिनामा यो चाहिँ त्योभन्दा अगाडिको ढुङ्गाको चाहिँ नि मैले दृश्य देखाएँ। यो प्राकृतिक रूपमा एकदम चट्टान खालको रकी स्टोन, एकदम कडा खालको, र यसलाई चाहिँ शिव मूर्ति, शिव पार्वतीको मूर्ति लगायत अरू चाहिँ शिवलिङ्ग अनि त्यसपछि गङ्गा माता सबैको बनाएर एउटा चाहिँ नि यो हलैसितेर जाने तीर्थयात्रीहरूलाई अथवा सोलु जाने पर्यटकहरूलाई पनि एउटा आकर्षक स्थल।
कमिरे डाँडाबाट ओखलढुङ्गा बजारको एक झलक यसपल्ट हेरौँ। अब यो थाम डाँडा जाने बाटो यहाँबाट सुरु हुन्छ उकालो। यसलाई 1000 सिँढीको थाम डाँडा भनेर पनि भनिन्छ। यहाँबाट 908 कि 980 लगभग सिँढी तयार भएको छ र यो चाहिँ 1000 सिँढी, 1000 स्टेपको हिसाबले पनि चिनिँदो रहेछ। यहाँबाट माथि डाँडामा अलिकति पार्कहरू बन्दैछ भन्ने कुरो थाहा पाइएको छ। यसको बारेमा पछि कुरा गरौँला। अब यो थाम डाँडामाथि चाहिँ सहिदपार्क बनाउने भनेर निर्माणको काम भइरहेको छ भन्ने बुझियो र यत्रो 900 1000 सिँढी लगभग उकालो चढेर माथि गएर त्यति चाहिँ नि अब माथि गए बराबर होला जस्तो पनि लागेन। यहाँ सुरुवातमै चाहिँ बाटो पनि राम्रो देखिएन। माथि पनि पहिला कामको लागि खाद्यान्न अन्तर्गत चाहिँ नि यो स्टेपहरू सिँढीवाला बाटो बनाएको भन्ने कुरा सुन्नमा आएको छ, तर यकिन गर्न सकिएको छैन। र अहिले हामी चाहिँ त्यहाँ जाने कि नजाने भन्ने बारेमा अहिले 10:30 बजेको छ, दोपहरको घाम पनि परेको छ। त्यसकारण हामी अहिले यो झाँक्रिढुङ्गा भन्ने अगाडि छ अरे, करिब 3 वर्ष अगाडिदेखि चट्टानमा चाहिँ नि एउटा शिवको मूर्ति कुदिँदैछ भन्ने चाहिँ नि सुन्नमा आएको हुनाले हामी अगाडि बढ्दैछौँ। र त्यहाँनिर एउटा ठुलो ढुङ्गा तपाईँले अगाडि यहाँबाट पनि देख्न सक्नुहुन्छ। म बिस्तारै हो यो ठुलो ढुङ्गा देख्नु नि, यो ठुलो ढुङ्गालाई चाहिँ झाँक्रिढुङ्गा भनेर भनिँदो रहेछ। त्यहाँ शिवको मूर्ति कुद्न लागेको छ भन्ने छ। अगाडि गएर हेरौँ है।
झाँक्री ढुङ्गाको करिब नजिक नजिकै पुग्ने क्रममा बाटोको दुवैतिर यो पानी प्रशोधन र पानी आपूर्ति गरेको चाहिँ गर्ने ठाउँहरू चाहिँ देखियो। पानी प्रशोधन केन्द्र रहेछ। अनि यो हेर्दै थियौँ, त्यसैमा चाहिँ हाट बजारबाट फर्केको एकजना दिदी, शनिबार भएको हुनाले हाट बजार गएर फर्केको एकजना दिदीसित भेट भयो र बाटोमा गर्मी थियो र बाटो काट्ने बाटो गफगाफ गर्ने चाहिँ पाइयो। र यो खानेपानीको सप्लाई सेन्टर रहेछ छेउमा यो चाहिँ नि। र हामी ढुङ्गाको छेउमै आइपुग्यौँ र एकछिन यो दिदीसित पनि कुरा गरौँ भन्ने सोचिरहेको छु। अब त्यहाँ ढुङ्गामा हामी झाँक्री ढुङ्गामा हुन्छौँ र उहाँ चाहिँ त्यही बिप्ल्याटीतिर जानुहुँदो रहेछ र एकछिन चाहिँ नि उहाँसित पनि बाटोमा कुरा गरौँ जस्तो लागिरहेको छ। तर उहाँ चाहिँ कुरा गर्न त्यति तयार हुनुहुन्न, लाज मान्नु भएको छ, हाँस्दै हुनुहुन्छ। जिस्किएर कुरा गर्न चाहिँ उहाँ तयार हुनुहुन्छ। र हाम्रो साथीलाई एकदमै तरुनी छु भनेर हिँडेको हाम्रो साथीलाई चाहिँ नि उहाँले तपाईँको उमेर त 50 नाघे जस्तो छ भनिदिएर एकछिन हाँसो पनि भयो। र हामी चाहिँ नि अब आइपुग्यौँ झाँक्री ढुङ्गाको छेउमा र हामी चाहिँ छुट्टिनुभन्दा पहिला
यो झाँक्री ढुङ्गाको बारेमा केही भनिदिनु नि त बहिनी, के रहेछ यो झाँक्रिढुङ्गा, कसरी भएको रहेछ?
खै पहिल्यैदेखि त्यसै भन्थ्यो, झाँक्रिढुङ्गा भन्थ्यो। अनि किन भनेको भन्छ नेमले यहीँ झाँक्री बस्छ अरे, वन झाँक्री, अनि त्यसो भनेको भन्छ।
ए बनझाँक्री बस्थ्यो। अनि मान्छे के देखाउन हेराउन आउँथ्यो कि?
खोइ अब त्यो त थाहा भएन भाइ।
ए माथि के गुफा जस्तो केही थियो कि यत्तिकै ढुङ्गामै बस्थ्यो अरे झाँक्री?
गुफा जस्तो थियो अरे पहिले त, यतिको कुवा थियो अरे यस्तो, अनि त्यसमा त्यो भरि पानी हुन्छ अरे सुनेको थियो अनि
ए धेरै पहिलाको कुरा हो कि हालसालै हो?
धेरै पहिलेकै त्यसो भन्थ्यो अरे।
तपाईँको बुवाको पालामा त्यस्तो कुरा सुनेको अहिले छैन?
हाम्रै पालोमा त सुनेको सुन्नु त अब बुढाहरूले भन्छ।
अनि अहिले त्यस्तो झाँक्रीहरू अहिले छैन?
खोइ अहिले चाहिँ छ कि छैन सर हामीलाई। अब
ए, अहिले यो के बनाउनु लागेको के हो यस्तो?
शिव पार्वतीको मूर्ति बनाउने भनेको
पार्वतीको बनाइरहेछन्, काम गरिरहेछन्।
बनाइरहेको छ, काम गरिरहेको छ।
कति धेरै वर्ष भयो कि कति भयो?
भयो होला 1-1.5 वर्ष जति भयो।
1-1.5 वर्ष भयो नि। ए, झाँक्री ढुङ्गा होइन त यो?
हजुर,
यो बाटो कहाँ पुग्छ त?
बिप्लाटे पुग्छ यो बाटो
बेप्लाटी पुग्छ। यो सोलु जाने बाटोमा मिसिन्छ नि।
मिसिन्छ यो।
अहिले कहाँ गएर आउनुभयो तपाईँ?
हामी बजार गएर आएको हो,
के ए हाट गएर आउनुभयो क्या आज?
रविबारे बजार गएर आएको।
के लगेर ल्याउनु भयो?
अब के लाउनु भएछ, अलिअलि यति यति सागहरू स्याउहरू लागेको।
साग साग लानुभएको?
हजुर,
अनि अरू बारीमा के के फल्छ?
रोपे त जे पनि फल्छ, अल्छी गर्छ हुँदैन।
कतिको व्यापार गर्नुभयो त आज?
ए 1-2 पैसाको नि सर।
1-2 हजार।
नि।
ए ल ल। अनि तपाईँको नाम चाहिँ?
मेरो नाम निलम शेर्पा।
हजुर। ए, अनि उता हिँडेर कति अब 10-15 मिनटमा पुगिन्छ?
पुगिन्छ 15-20 मिनट जति लाग्छ।
ए, बिहान कति बजे आउनुभयो यता हाटतिर?
बिहान 6 बजीतिर आएको, यतिखेर पुगेको छैन, 6 बजीतिर।
सवा कति? 6 बजीतिर आइपुग्नु भयो। ए, खाना पनि खानुभएको छैन?
खाना त खाजाहरू खाइयो अब।
ए ल त ल, अब नअल्मल्याम बिस्तारै जानुहोस् है।
हुन्छ हुन्छ, बुढाबुढी दिनमा त्यतै त्यतै गर्नुपर्छ।
यति यति बोलिदिनु भयो, तपाईँले आफ्नो ढुङ्गाको बारेमा बताइदिनु भयो, धेरै धन्यवाद छ है त।
हुन्छ, हस् ल।
बिस्तारै जानु ल। ओके। यो झाँक्री ढुङ्गामा नजिकबाट यसरी चाहिँ नि यो खाट बनाएर मूर्ति निर्माणको काम भइरहेको भन्ने बुझियो। र अहिले हामी झाँक्री ढुङ्गामा पुग्यौँ र यो झाँक्री ढुङ्गा चाहिँ तल सडकबाटै चाहिँ नि खट उठाएर चाहिँ यसको मूर्ति कुन्द्ने काम भइरहेको रहेछ। यहाँबाट यो बाटो चाहिँ अगाडि जान्छ, यो बिप्ल्याटे पुग्छ र यहाँनिरबाट चाहिँ यो फेरि एक राउन्ड चाहिँ एक चक्र लगाउने भनेर चाहिँ यहाँ सिँढी बनाएको रहेछ। यो सिँढीबाट चाहिँ यो महादेवको मूर्तिलाई दायाँ पारेर यो गुफालाई चाहिँ नि झाँक्री गुफालाई एक पटक चाहिँ घुम्न सकिने भनेर यो बनाउन लागेको भन्ने भयो। तर यो भर्खर निर्माणकै चरणमा रहेछ र यसलाई छोडेर हामी अहिले अब यहाँसम्म आइसकेपछि हेर्नु त पर्यो कस्तो रहेछ माथि भनेर चाहिँ यो सानो गोरेटो बाटोबाट यो चाहिँ नि यहाँ काम गर्ने कामदारहरू माथि जाने यो बाँसको खट हालेर बनाएको ठाउँ रहेछ। अब उनीहरूले कामदारहरूलाई अनुरोध गरेर एकचोटि माथि गएर हेरौँ न भनेर यस्तो अप्ठ्यारो बाटोबाट हामी चाहिँ माथि जाने निरो गऱ्यौँ र हामी अहिले माथि गयौँ। र खासमा यो चाहिँ यति महँगो 60 लाखको चाहिँ नि किन भएछ भनेर चाहिँ हामी विचार गर्दै थियौँ। यो त यस्तो रहेछ कि तल रोडबाटै बाटोबाटै चाहिँ लगभग 60 फिट जतिको माथि खट हालेको रहेछ बाँसको। यो ढुङ्गा हो, यो नेचुरल रूपमा प्राकृतिक रूपमा यस्तो थियो यहाँ तलबाट चाहिँ माथिसम्म। र अहिले चाहिँ यहाँ माथि एक वर्षमा यो चाहिँ शिव मूर्तिको माथि टाउको, यतापट्टिको यो सर्प, अनि त्यसपछि यो टाउको माथि छ तपाईँको चाहिँ गङ्गा माताको मूर्ति टाउको माथि, अनि यो चाहिँ हात, यसरी चाहिँ आशीर्वाद दिनलाई यो चाहिँ दायाँ हात को चाहिँ मूर्ति कुदिएर यो एक वर्षको चाहिँ अहिलेसम्मको प्रगति यहाँ माथि यस्तो रहेछ। यो तलबाट चाहिँ देखिँदैन र तल बाटोबाट यहाँ माथिसम्मको उचाइ झन्डै 60-70 फिट छ। र यो माथि शिवमूर्तिको माथि टाउकोमा त्यो बाँसले छोपेको छ, त्यहाँ चाहिँ त्यो गङ्गा माताको मूर्ति चाहिँ लगभग कम्प्लिट भइसकेको छ र टाउको पनि लगभग लगभग भएको छ भनौँ, फिनिसिङ गर्नु बाँकी छ। र यतातिर चाहिँ घाँटीमा सर्प अनि दाहिने हात यो आशीर्वाद दिएको, घाँटीमा एकपटक बेरिएको सर्प, यो चाहिँ सर्प टाउको माथि, अनि बायाँतिर चाहिँ तल हातमा कमण्डलु समातेको र पछाडिपट्टि चाहिँ त्रिशूल र डमरू भएको। र फेरि एकपल्ट तपाईँलाई भन्छु, यो शिवको टाउको माथि
त्यो गङ्गाको चाहिँ नि मूर्ति चाहिँ बनिसकेको रहेछ है। र यो यस्तो यो चाहिँ नि ढुङ्गा, यो कमेरी ढुङ्गा चाहिँ यस्तो कडा रहेछ कि यहाँ चाहिँ नि यो विद्युतबाट सञ्चालित मसिनहरू प्रयोग गरेको रहेछ। र यो लगभग 60-70 फिटको चाहिँ नि तपाईँको यो खट जुन बनाएको छ, यो खट बनाउनलाई चाहिँ तपाईँको लगभग 7 लाख जति चाहिँ खर्च लागेको र तपाईँको चाहिँ 1300वटा बाँस लागेको र यो बाँस र डोरी गरेर चाहिँ 7 लाख जति खर्च भएको भन्ने चाहिँ हाम्रो यहाँ कामदारबाट जानकारी पाइयो। र अहिले हामी उता तल कमेरी डाँडा र तल चाहिँ हामी यो ओखलढुङ्गा देख्छौँ। यहाँ तल चाहिँ मिसन हस्पिटलको साइडतिर देख्न सकिन्छ र यो चाहिँ थाम डाँडाको फेदीमा छ र कमेरी डाँडाबाट बिप्ल्याटे जुन सोलुको राजमार्गमा जाने बाटो हो, त्यो बाटोबाट यो बाटोबाट चाहिँ त्यहाँ पुग्न सकिन्छ। र यो शिवको, पार्वतीको र माथि चाहिँ नि हाम्रो गङ्गाको, गङ्गा माता टाउकोमा, त्यसपछि तल चाहिँ तपाईँको शिवलिङ्ग, नन्दी आदि इत्यादि शिवका चाहिँ जुन वरिपरि हुने खालका चाहिँ भनौँ न जति पनि चाहिँ शिवका वाहनहरू आदि इत्यादि छन् उनीहरूको चाहिँ मूर्ति बन्ने। र यसको लगभग अर्को साइडमा चाहिँ जुन ऊ छ के अरे हाम्रो झाँक्रीको गुफा छ। अब हाम्रो यहाँ काम गर्ने यो कामदार भाइहरूको भनाइको आधारको कुरा गर्ने हो भनेदेखि अहिलेसम्म चाहिँ लगभग तपाईँको 11 महिना, लगभग वर्ष भनौँ न, एक वर्ष जति भएको रहेछ यो मूर्ति कुन्द्ने काम सुरु भएको। यो माथिको गङ्गा माताको त लगभग कम्प्लिटै भइसकेको छ। र अहिलेसम्म चाहिँ नि यो टाउको जुन भाग छ अहिले हामीले यहाँ हेर्दा यति छ, तर यसको चाहिँ हामी कत्रो भयो त यो भनेर भन्दाखेरि चाहिँ झन्डै झन्डै 20 फिट जति त अहिले हाम्रो चाहिँ नि यो कुदिसकेको रहेछ भन्यो भनेदेखि चाहिँ यसको जम्मा यो मूर्तिको चाहिँ नि जुन उचाइ छ, यसको उचाइ चाहिँ 45 फिट हुँदो रहेछ। यो 45 फिट भनेको माथि टाउकोबाट तल जगसम्म, त्यो भनेको चाहिँ जुन खटको चाहिँ पहिलो ताख्ता छ त्यो चाहिँ बाटोमै पर्यो, त्योभन्दा माथिबाट चाहिँ ढुङ्गा सुरु हुँदो रहेछ भनेको बाटोको एक लेभल माथिबाट नै मूर्ति सुरु हुने रहेछ। र त्यहाँ तल्लो लेभलमा गएर चाहिँ नि यो नन्दीहरू, शिवलिङ्गहरू आदि इत्यादिको मूर्ति चाहिँ तल कुदिने रहेछ। तिनीहरू चाहिँ नि 5 फिट, 8 फिट, 12 फिट त्यस्तो खालको हुँदो रहेछ शिवलिङ्गहरू चाहिँ। र यसको चाहिँ यहाँ अहिले लगभग 10 जना जति कामदारहरू नियमित चाहिँ नि यहाँ काम गर्दा रहेछन्। र अहिले चाहिँ घाँटीको तल्लो लेभलमा र हातहरूमा अनि यो घाँटीमा बेरिएको सर्प आदि इत्यादिको चाहिँ नि अहिले मूर्ति कुद्ने काम भइरहेको रहेछ। र यिनीहरू 10 जना जति कामदारहरू मध्ये जुन मुख्य चाहिँ नि कालीगढ आर्टिस्ट हो, उनी चाहिँ महिनामा भनौँ न एक हप्ता जस्तो चाहिँ यहाँ बस्दा रहेछन्, गाइड गर्दा रहेछन्। र काठमाडौँमा उनको चाहिँ गोदावरीतिर कता एउटा फ्याक्ट्री रहेछ र त्यतातिर चाहिँ रहेछ। अहिले यो चाहिँ एक हातकै हाम्रो भनौँ न दायाँ हातको चाहिँ आशीर्वाद दिएको जस्तो किसिमले चाहिँ यो हात देखिएको छ, तर निकै ठुलो छ। यो हामीले टाढाबाट खिचेको हुनाले चाहिँ यो हामीले साइज र सेपको बारेमा कुरा गरेको, तर निकै ठुलो छ। अब तपाईँ भन्नुहोस् न, टाउको चाहिँ तपाईँको मात्रै मूर्ति कुदेर सकिँदाखेरि लगभग 20 फिटको हाराहारीमा छ र तलतिर चाहिँ अब 25 फिट चाहिँ नै अझै गर्न बाँकी छ भनेको मतलब यही मूर्ति मात्रै पुरा गर्नलाई पनि कम्तीमा अर्को एक वर्ष र अरू सबै गर्नलाई चाहिँ नि अरू भनौँ न एक वर्षै राखिदियो भने पनि कम्तीमा अर्को 2 वर्ष त यो सबै चाहिँ मूर्ति कुन्नलाई नै लाग्छ जस्तो सम्भावना देखिएको छ। र यो सबै यो बिजुलीबाटै चाहिने यो मसिनहरू चल्दो रहेछ र असाध्यै खर्चिलो पनि रहेछ, बिस्तारै काम हुँदो रहेछ र पानी पनि त्यत्तिकै चाहिँदो रहेछ र पानीले भिजाउँदै मेसिन लाउँदै गर्नुपर्दो रहेछ।
अनि फेरि अब बर्ता फुट्ला कि भन्ने पनि चिन्ता भयो। अनि यो सबै मिलाएर गर्दाखेरि यो निकै खतरा पनि त्यस्तै, यस्तो अल्को ठाउँमा बिना सुरक्षाका उपायहरू अप्नाएर त्यत्तिकै काम गर्नुपर्ने अलिक खतरै जस्तो काम रहेछ। तर यो सोखको हिसाबले र पैसाको हिसाबले पनि कम्तीमा एक वर्षमा सकिन्छ भन्ने हिसाबले चाहिँ 60 लाखमा चाहिने यो कालीगढ आफैले चाहिने ठेक्कामा लिएर काम सुरु भएको रहेछ। र यहाँ चाहिँ नि स्थानीयहरूले यहाँ चाहिँ नि यो बनायो, मूर्ति बनायो भने, आकर्षक मूर्ति बनायो भने हाम्रो हलेसीमा त एकदमै धार्मिक पर्यटकहरूको चाहिँ घुइँचो लाग्दो रहेछ। बाह्रै महिना र वर्षमा 3 पटक त निकै ठुलो मेला नै लाग्दो रहेछ। अब सोलु जानको लागि पनि सडकबाट जोडिसकेपछि बिपी हाइवे, धुलीखेलबाट बिपी हाइवेमा लगभग 115 किलोमिटर जतिमा चाहिँ खुर्कोट आइँदो रहेछ। अनि त्यसपछि चाहिँ 60 किलोमिटरमा घुर्मी, उदयपुरको घुर्मी, यो खोटाङ र ओखलढुङ्गाको बोर्डरमा आइँदो रहेछ। त्यसपछि चाहिँ मध्य पहाडी लोकमार्ग भएर हामी खुर्कोटबाट यता हलेसी जाँदा रहेछौँ। र हलेसी जाँदाखेरि चाहिँ घुर्मीबाट 4-5 किलोमिटर माथि गएपछि दायाँ लाग्दा मध्य पहाडी लोकमार्ग खोटाङ भएर हलेसी भएर चाहिँ इलामतिर जाँदो रहेछ। अनि हिलेपानीबाट चाहिँ नि हामी उत्तर लाग्यो भनेदेखि चाहिँ यो गाईघाटबाट चाहिँ आउने जुन यो सगरमाथा हाइवे, अहिले चाहिँ सिद्धिचरण हाइवे भन्दो रहेछ, त्यो चाहिँ नि हाम्रो घुर्मीमा भेटेपछि अनि हामी त्यही मध्य पहाडीमै मिसिएर त्यहाँबाट हिलेपानीसम्म आयो। त्यहाँबाट झन्डै 36 किलोमिटर जतिपछि त हामी ओखलढुङ्गा यहाँ यो के भन्छ ल 40 किलोमिटर भनौँ, 40 किलोमिटरमा चाहिँ हामीले यो झाँक्री ढुङ्गामै आउन सक्दा रहेछौँ। धेरै हिँड्नु पनि नपर्ने बाटो यहाँसम्मै भएको हुनाले यो हलेसी अथवा चाहिँ नि सोलु जाने घुमन्ते पर्यटकहरूको लागि अब ओखलढुङ्गामा अलिकति अड्याउने र ओखलढुङ्गालाई पनि अलि रसिलो रमाइलो र केही आर्थिक हिसाबले चाहिँ नि पर्यटकीय हिसाबले सिद्धिचरणको ठाउँ, ओखलढुङ्गा भएको ठाउँ, अनि स्रष्टा पार्क भएको ठाउँ, राष्ट्रिय गानको रचयिता व्याकुल माइला, त्यसपछि हाम्रो पहिलो गायिका मेलवा देवी रुम्जाटारको, अनि त्यसपछि चाहिँ नि पाण्डव सुनुवार, यी सबैको चाहिँ नि यहाँ जन्मस्थल भएको हुनाले र यो निकै पुरानो कथा बोकेको चाहिँ नि ओखलढुङ्गा भएको हुनाले यतातिर पर्यटकहरूलाई आकर्षित गर्नको लागि यो स्थानीय पहलमै यो पैसा सैसा चाहिँ सङ्कलन गरेर गर्न खोजेको रहेछ। तर जब एक वर्षमा यहाँ काम असाध्यै बिस्तारै गतिमा चाहिँ नि भयो, गाह्रो भयो भनिसकेपछि फेरि पहिलाको चाहिँ नि 60 लाखको चाहिँ जुन बजेट थियो त्यसले नपुग्ने भएर समय पनि लाग्ने भयो र खर्चिलो पनि भएको हुनाले पैसा पनि थप्नुपर्ने भएको हुनाले फेरि यसमा अलिकति चाहिँ नि धन सङ्कलन गर्ने भन्ने कुरो पनि छ अरे भन्ने कुरा सुनियो। र अहिले चाहिँ यहाँ कामदार मात्रै भएको हुनाले उनीहरूले चाहिँ नि हाम्रो भनौँ न रेकर्डेड कुराहरू चाहिँ नि गर्न चाहेनन्, अनौपचारिक कुराहरू मात्रै गर्न खोजे। र यसपछि हामी चाहिँ नि यहाँको मुख्य चाहिँ नि जुन कालीगढ हुन्, जसले चाहिँ यहाँ मुख्य काम को यो निर्माण गर्ने काम आर्थिक हिसाबले, कलात्मक हिसाबले सबै किसिमको जिम्मा लिएका छन्, उनको चाहिँ भनाइ पनि हामी राख्ने प्रयास गर्नेछौँ सम्भव भएसम्म। र यो चाहिँ झाँक्री ढुङ्गा अथवा झाँक्री गुफा हो र यो अहिले चाहिँ नि 20 फिट जतिको चाहिँ यो मूर्ति कुदिएको छ र मान्छेहरूले विश्वासै पहिला कसरी यस्तोमा सम्भव छ यो भिरपाखा यस्तो चट्टानमा भनेको हुनाले माथि टाउकोबाट सुरु गरेर एटलिस्ट चाहिँ टाउको बनाइसकेपछि अहिले मान्छेहरूले ए ल यो त हुँदो रहेछ, बनाउन सक्दा रहेछन्, अब यो राम्रो भयो भन्ने किसिमको जिज्ञासा मान्छेहरूले चाहिँ आफ्नो आफ्नो धारणा दिने र मान्छेहरू अहिलेदेखि नै हेर्न आउने। अब अहिले हेर्न लायक त भइसकेको छैन, तलबाट त केही पनि देखिँदैन, अलिकति खतरा मोलेरै कामदारहरूको जस्तै खतरा मोलेर यहाँ आइसकेपछि हेरौँ न भनेर हामी पनि एकदमै डर लाग्दा लाग्दै पनि माथि चढेर चाहिँ हेऱ्यौँ। तर यो हामी माथि आएर चाहिँ हेर्नुहोला भन्ने चाहिँ कसैलाई पनि सिफारिस वा सल्लाह चाहिँ हामी गर्दैनौँ, किनभने अलिकति चिप्लियो लडियो भनेदेखि चाहिँ त्यसबाट हुन सक्ने क्षति अपूरणीय हुनसक्छ। त्यस कारणले गर्दाखेरि बरु अलि माथि अर्को डाँडाको पाखामा चढेर अलि टाढाबाट चाहिँ हेर्न हामी सल्लाह दिन्छौँ। तर तपाईँ सुरक्षित तरिकाले जान्छु सक्छु भन्ने हो भनेदेखि चाहिँ तपाईँ गर्न पनि सक्नुहुन्छ, माथि आएर हेर्न सक्नुहुन्छ। तर माथि धेरै बेर बस्न सकिँदैन, अलिकति बाँसहरू समातेर खट समातेर हेरेर एकछिन चाहिँ चित्त बुझाएर तल झर्न सक्नुहुन्छ। र उस्तै परी तपाईँ कामदारको चाहिँ नि अलिकति मद्दत पनि लिन सक्नुहुन्छ, किनभने आफैले चाहिँ जोर जबरजस्ती गर्नुभन्दा पनि त्यहाँ काम गरिरहेकोहरूको चाहिँ मद्दत लिनु श्रेयस्कर हुन्छ। र अहिले चाहिँ नि यो मूर्तिको कुरा गर्दा यो चाहिँ पुरै ढुङ्गामा यो मूर्तिको अवस्थित हुनेवाला छ। र यो महादेव पार्वती यो चाहिँ टाउकोमा गङ्गा मातालाई राखेका, घाँटीमा सर्प बेरेका, दाहिने हातले चाहिँ आशीर्वाद दिइरहेका र देब्रे हातमा चाहिँ कमण्डलु लिएका र पछाडि चाहिँ त्रिशूलमा डमरू राखेर एक किसिमको चाहिँ नि मुद्रामा बसेको यो मूर्ति कुँदिएको छ। र यसको चाहिँ सबै निर्माण सम्पन्न भएपछि यो निकै आकर्षक हुनेवाला नै छ भन्ने लाग्दछ। तर जे भए पनि ठाउँ अलि साँघुरो छ। र यसको पूर्वपट्टि जुन हाम्रो पुरानो झाँक्री ढुङ्गा हो, झाँक्री गुफा भनौँ, त्यो झाँक्री गुफामा चाहिँ बनुस्कन्दी भन्ने झाँक्री त्यहाँ बसेको भित्र र उहिले परापूर्वकालमा चाहिँ नि झाँक्रीहरूले एक खालको चाहिँ झाँक्रीत्व प्राप्त गर्ने गरेको र बनझाँक्री यो एकदम ठुलो जङ्गल भएको हुनाले बनझाँक्री भनेर चाहिँ नि भनिने पुजिने र मान्छेको चाहिँ ग्रहदशाहरू हेर्ने र त्यो झाँक्री चाहिँ त्यही गुफाभित्र बसेको बनुस्कण्डीको चाहिँ पूजा गरेको भनेर बनुस्कण्डी झाँक्री भनेर भन्ने गरेको भन्ने पनि यदाकदा यहाँ चाहिँ पुराना बुढा पुराना मान्छेहरूसित हामीले सोद्धाखेरि त्यस्तो सुन्नमा आयो। त्यसकारण चाहिँ नि अब यो लगभग यो तल बाटोबाट 20 मिटर जति माथि यो गुफा छ, अहिले पनि छ। र तर गुफाभित्र हामी जान अलिकति हिम्मत गरेनौँ, अँध्यारो छ। र अब बिस्तारै पछि गुफा यो टाढाबाट हेर्दाखेरि चाहिँ यो मूर्ति अहिले यस्तो देखिन्छ। यो सबै ढुङ्गा हो, प्राकृतिक रूपकै ढुङ्गा।
अहिले चाहिँ हामीले लगभग ठ्याक्कै 11 महिना भयो काम सुरु गरेको चाहिँ।
हजुर।
काम सुरु गरेर त्योदेखि लगातारै गरिरहेको छु। अहिले चाहिँ लगभग लगभग हाम्रो काम सकेको भनेको पनि अहिले लगभग काम भइरहेको भनेको लगभग 25 देखि 25 फिट 30 फिट हुन लाग्यो।
हजुर।
25 देखि 30 फिटको हाराहारीमा गयो अहिले चाहिँ। टोटली चाहिँ हाम्रो 45 फिट बन्यो। अहिले चाहिँ मेन चाहिँ यो टाउको नै निर्माण भइरहेको छ। टाउको माथि एउटा त्यो गङ्गा चाहिँ त्यो फिनिसिङ नै भइसक्यो।
हजुर।
त्योपछि चाहिँ यो अहिले महादेवको टाउको नै मेन अहिले काम भइरहेको। अब अहिले चाहिँ यो ठुलो भनेको चाहिँ यो महादेव एउटा, हजुर ठुलो भनेको चाहिँ महादेव एउटा नै हो।
हजुर।
अनि योभन्दा तल चाहिँ तपाईँको सानो सानो 5 फिटको बुढनीकण्ठ एउटा र गणेश हुन्छ हाम्रो 3 फिटको, अनि चारमुखे शिवलिङ्ग नै त्यो हुन्छ 3 फिटको, र अनि नन्दी एउटा हुन्छ 5 फिटको।
हजुर।
अहिले चाहिँ हामीसँग टोटल 10 जना छ।
10 जना।
अहिलेसम्म त अब कति कति भइसक्यो होइन, नेपालभरि नै छ हामीले बनाएर मध्ये चाहिँ मैले यो पेसामा लागेको 20 वर्ष भयो।
हजुर।
यहाँको नै ढुङ्गा त एकदम साह्रो छ, चट्यान नै भनौँ। अब यो साह्रो भएको हुनाले हामीलाई अलिकति टाइम लाग्यो। खास भए त मैले 1 वर्षको टाइम लिएको थिएँ, तर अहिले चाहिँ 1 वर्ष अब अहिले नै 11 महिना हुँदाखेरि भर्खरै यो 25-30 फिट मात्रै भएको हुनाले चाहिँ यो एकदम साह्रो नै।
हजुर।
खास मैले पहिला हाम्रो कुरा भएको चाहिँ 60 लाखमा भएको थियो, त्यो महादेव एउटा बनाउने अनि त्यो 45 फिटको 60 लाखमा भनेर गरेको थियो।
हजुर।
तर यो चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि तपाईँको ढुङ्गा एकदम साह्रो भएको हुनाले एकदम चट्यान नै अब फुटाउन गाह्रो भयो, तर त्यही पनि हामीले फुटाइरहेको छौँ। त्यो भएको हुनाले टाइम पनि लागेको हुनाले चाहिँ अलिकति अब नपुग्ने भएको छ, उहाँहरूले अब थपिदिनुहुन्छ। अब मेरो चाहिँ सम्पर्क भनेको अब मेरो नम्बर छ होइन, तपाईँको के भने 98 23 9823 053 156 मेरो नम्बर छ।
हजुर। हजुर। हजुर।
अनि त्यो भएपछि चाहिँ अब बनाउने नै हो। अब ढुङ्गा छ भने चाहिँ अब त्यो ढुङ्गा चाहिँ फर्स्टमा चाहिँ म हेर्न जान्छु। चाहिँ मेन भनेको अब यो खडकै हो समस्या होइन।
हजुर
यहाँ नै अब लगभग हाम्रो 1300 वटा बाँस लागेछ। अब खास त मैले पहिला सोचेको त त्यही हो, 60 नै सोचेको थिएँ। अब 60सम्ममा चाहिँ सकिन्छ होला जस्तो लागेको थियो।
हजुर
अब पहिला त्यति पाहाडमा नखोप्या भएर त्यति अनुभव भएन, अब चाहिँ अनुभव भयो।
हजुर
किनभने यो खड बाँध्दै अब टोटली अब डोरी सोडी सबै गर्दाखेरि लगभग 7 लाख रुपियाँ त यसमै लाग्यो। अहिले चाहिँ हामी 10 जना। एउटा नबनाएसम्म त मलाई नि यहाँ कसैले पत्याएको पनि थिएन, किनभने यस्तो पाहाडमा कहाँ बनाउन सकिन्छ र, बन्छ र भन्छ।
हजुर हो
अनि जब यो मैले अहिले चाहिँ टाउको माथिको गङ्गा अनि यो टाउको बनाइसकेपछि चाहिँ अहिले चाहिँ ओहो हुने रहेछ, बनाउनु चाहिँ सक्ने रहेछ भनेर चाहिँ अहिले चाहिँ सबै शालिग भनौँ न होइन, शालिग बनाउनु चाहिँ तर 1.5 लाख रुपियाँ।
हो हजुर हजुर हो।
यो अहिले 20 फिट भयो भने अझै 25 फिट त तल जानु
ए यो चाहिँ 20 फिट मात्रै छ होइन यति चाहिँ?
अहिले लगभग 20देखि 25 फिट भनौँ न। यो 25 फिट भयो भने चाहिँ अब तल 20 फिट खोप्नु।
हजुर हजुर 20 फिट
अनि फेरि त्यहाँ हाम्रो उतापट्टि चाहिँ फेरि झाँक्री पनि 20 फिटको चाहिँ बनाउने छ। त्यो
भने
अब यसको चाहिँ लगभग अन्तिम रूपरेखा कस्तो हुने रहेछ त भन्दाखेरि चाहिँ नि अब 20 फिट जतिको अहिले टाउको तयार भयो।
सकेपछि अब त्यो तल त्यो ठ्याक्क गुफाको मुनि नै झाँक्रीको मूर्ति नै बनाउन त्यसमा नै खोपेर हामीले 20 फिटको।
अब चाहिँ नि अरू 25 फिट जतिको तल, यो तल बाटो भयो, बाटोभन्दा माथिको एक तल्ला जुन खर छ त्यो त अब बाटोकै लेभल भयो, त्यहाँ ढुङ्गा छैन, त्योभन्दा माथिबाट चाहिँ सुरु हुन्छ। त्यहाँसम्म यो घाँटीको मूर्तिको घाँटीबाट तल 25 फिट छ भनेदेखि उतातिर चाहिँ अब पूर्वपट्टि त्यो झाँक्री गुफालाई पनि प्रिजर्भ गरिराख्ने, अनि त्यसपछि चाहिँ नि त्यतातिर झाँक्रीको पनि 20 फिटको मूर्ति बनाउने भन्ने रहेछ। अब यो माथि जुन थाम डाँडा छ, यो थाम डाँडा चाहिँबाट चाहिँ यस्तो किसिमको दृश्यहरू चाहिँ देखिन्छ। हेर्नुहोस्, मनमोहक छ। लालीगुराँसको समयमा यस्तो किसिमको लालीगुराँस देखिन्छ र यस्तो किसिमको यो चाहिँ सोलु जाने बाटो हो, यो चाहिँ दुप्ल्याटे भयो, यो चाहिँ हाम्रो माथिको थाम डाँडाको चाहिँ नि मेन माथिको टप। यहाँबाट हामी चाहिँ नि यता पूर्व दक्षिण हेऱ्यौँ भनेदेखि यो लगलगेको भ्यू टावर, अनि यहाँबाट लगभग चाहिँ तपाईँको 8000 मिटर माथिको चाहिँ नि 6-7 वटा चाहिँ नि हिमाल हामी गौरीशङ्करदेखि लिएर कञ्चनजङ्घासम्म हामी चाहिँ देख्न सक्छौँ। योभन्दा माथि पाताले गयो भनेदेखि त अब कुरै भएन, त्यहाँ त 8वटै देखिन्छ। अनि त्यसपछि अब यो माथि त्यतातिर चाहिँ हाम्रो के भन्छ यो कोइरे मुला भन्दो रहेछ, गान्टे मुला, त्यसको चाहिँ अब स्तम्भै बनाइराखेको छ, एकदम फेमस। र यतापट्टि आलु रोप्ने माथि हिमाल हिउँ पर्ने ठाउँतिर आलु रोप्नलाई आलु र पातपतिङ्गर, माटो र पातपतिङ्गरलाई यसरी चाहिँ नि थुप्रो पारेर आगो लगाइँदो रहेछ, त्यसलाई बुम भनिँदो रहेछ। र त्यही बुम यो थुप्रो पत्कर र चाहिँ नि माटो मिसाएर आगो लगाएकोमा चाहिँ तपाईँको चैत वैशाखतिर चाहिँ रोपेर असार साउन भदौतिर आलु खनेको रहेछ। एकदम पोसिलो मानिँदो रहेछ यो बुममा फलाएको यो चाहिँ नि आलु र त्यो कोइरे मुला, यहाँको चाहिँ नि एकदमै गान्टे मुला, यो एकदमै फेमस प्रसिद्ध रहेछ र एकदम पोसिलो पनि मानिँदो रहेछ। यस्तो किसिमको ठाउँबाट हामी घुमफिर हेरेर फेरि हामी चाहिँ ओखलढुङ्गा फर्केर बेलुका आएका छौँ। यो हामीलाई थाहा छँदैछ यो ओखलढुङ्गा बजार हो। हामी बिहान यहीँबाट यही रमाइलो डाँडाबाट गएका थियौँ र अहिले हामी चाहिँ यहीँ आइपुगेका छौँ र हाम्रो बास आज यहीँ हुन्छ। रमाइलो यो चाहिँ हिमालहरू जङ्गलहरू भएको ठाउँ हेरेर हाम्रो आजको यात्रा तपाईँलाई कस्तो लाग्यो? थाम डाँडा, कमेरे डाँडा, त्यसपछि चाहिँ झाँक्रिढुङ्गा कस्तो लाग्यो? राम्रो लागेको भएदेखि चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै फेरि भेटौँला। हामीसित साथमै रहनुहोला। धन्यवाद। शुभ दिन, शुभ समय, शुभ दिन। तपाईँको भलो होस्, हाम्रो भलो होस्, सबैको भलो होस्।